जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। नमस्कार, हार्दिक स्वागत। हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु तपाईँको साथमा। विशेष विजयादशमीको शुभकामना तपाईँलाई टक्र्याउँछु। राष्ट्र अथवा राष्ट्र बाहिर भौगोलिक रूपमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, 2076 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। माता दुर्गा भवानी, माता अम्बे भवानीको कृपाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाउन्। सगरमाथा जस्तै उच्च शिर रहोस्, हामी नेपाली भनेर गर्व गर्न पाइयोस्, यही कामना गर्छु। विशेष तपाईँले चाहेका इच्छाएका कुराहरू घरमा सुख शान्ति छाओस्। हुन त राष्ट्र बाहिर हुनुहुन्छ, कमाउनका लागि जानुभएको छ, घरमा परिवार छन्, बिछोडिनेको पीडा पनि आफ्नो ठाउँमा छ, तर एउटा ऊर्जा धेरै मित्रहरू त आउनुहुन्छ दशैंका लागि भनेर, कतिको त त्यो अवस्था पनि नरहेको अवस्था हुन्छ। त्यसैले पनि तपाईँ अब विदेशमा हुनुहुन्छ, तपाईँका लागि विशेष त टिकाको साइत कतिखेर हो त? नेपालमै पनि टिकाको साइत कतिखेर हो अथवा भौगोलिक रूपमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीका लागि टिकाको साइत कतिखेर हो त? यही सन्दर्भलाई आज जोड्छु है त। राष्ट्रको यो भौगोलिक रूपमा तपाईँ यो पृथ्वीको जुनै पनि गोलार्धमा भए पनि तपाईँका लागि टिकाको साइत कतिखेर हो त? विजयादशमी 2076 सालको टिकाको साइत तपाईँलाई कतिखेर हो त भौगोलिक क्षेत्र अनुसार? अब यो फरक चाहिँ किन पर्छ भन्ने सन्दर्भमा अक्षांश र देशान्तर, हरेक राष्ट्रको अक्षांश र देशान्तर निर्धारण गरिएको हुन्छ र त्यही अक्षांश र देशान्तरका आधारमा समयको निर्धारण गरिन्छ। कुनै पनि एउटा स्तम्भलाई, कुनै पहाड हुनसक्छ, कुनै हिमाल हुनसक्छ, एउटा स्तम्भलाई आधार मानेर समय निरीक्षण गरिएको हुन्छ। त्यसैले पनि भौगोलिक रूपमा फरक पर्ने बित्तिकै समय पनि फरक पर्छ। नेपालमा बिहानको 8 बज्दा अरू राष्ट्रमा बिहानको 8 नबजिरहेको अवस्था हुनसक्छ, फरक फरक हुन्छ समय, कारण यही हो। त्यही कारणले टिकाको साइत पनि कुनै राष्ट्रमा फरक दिन पनि परेको छ र समय त फरक फरकै छ। अब कुन कुन राष्ट्रमा बस्ने नेपालीले कसरी मनाउने त आफ्नो कुरा रह्यो, तर कुन समयमा टिका लगाउने र टिकाको साइत कुन हो त, यो सन्दर्भलाई भने आज जोड्छु है त। जस्तै नेपालमा बस्ने नेपालीका लागि अक्टोबर 8 अर्थात् असोज 21 गते मङ्गलबारको दिन टिकाको साइत छ, बिहान 10 बजेर 35 मिनट जाँदा, बुझ्नु होला है, बिहान 10 बजेर 35 मिनट जाँदा। यसै गरी भारतको दिल्ली सहरमा यदि तपाईँ हुनुहुन्छ भने अक्टोबर 8 मै हो, असोज को विशेष असोज महिनाको 21 गते नै हो, मङ्गलबारकै दिन परेको छ, बिहान 10 बजेर 19 मिनट जाँदा हो समय, बुझ्नु। यसै गरी अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ तपाईँ, न्युयोर्क सहरमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भने तपाईँका लागि चाहिँ अक्टोबर 8 होइन, अक्टोबर 7 हो, अर्थात् सोमबारको दिन हो, असोज 20 गते सोमबारको दिन हो, बिहान 11 बजेर 21 मिनटको साइत पर्छ टिकाको साइत। यसै गरी अमेरिकाको टेक्सास सहरमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँका लागि पनि अक्टोबर 7 नै हो र बिहानको 11 बजेर 27 मिनट जाँदा, बुझ्नु होला। अमेरिकाको क्यालिफोर्नियामा यदि तपाईँ हुनुहुन्छ भने तपाईँका लागि सायद कहिले हो भन्दा पनि कुन दिन पर्छ त, अक्टोबर 7 हो, 11 बजेर 5 मिनट जाँदा। यो बिहानको समय मैले बताइरहेको छु, प्रातःकालीन समय, बिहानको समय। यसै गरी क्यानाडाको टोरेन्टो भन्ने सहरमा हुनुहुन्छ, टोरेन्टो भन्ने यदि सहरमा हुनुहुन्छ भने तपाईँको लागि पनि 7 अक्टोबरै हो, अर्थात् सोमबारको दिन, नेपाली पात्रो अनुसार 20 गते सोमबारको दिन र विशेष टोरेन्टो सहरमा बस्ने नेपालीका लागि 11 बजेर 45 मिनट जाँदा बिहानको समय। यसै गरी बेलायतको लन्डनमा हुनुहुन्छ भने पनि 8 अक्टोबर हो, अब चाहिँ मङ्गलबारै हो। यदि लन्डनमा हुनुहुन्छ भने 8 अक्टोबर मङ्गलबारै हो र विशेष तपाईँको लागि 8 बजेर 51 मिनट जाँदा बिहानको समय टिकाको साइत। यसै गरी जापानको टोकियोमा हुनुहुन्छ तपाईँ भने अब तपाईँका लागि पनि 8 अक्टोबरै हो, 21 गते मङ्गलबारकै दिन हो भने 9 बजेर 51 मिनट जाँदा बिहानको टिकाको साइत। यसै गरी अस्ट्रेलियाको सिडनीमा यदि तपाईँ हुनुहुन्छ 8 अक्टोबरै हो तपाईँका लागि पनि 8 बजेर 5 मिनट जाँदा बिहानको समय। यसै गरी अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ तपाईँ, तपाईँका लागि पनि 8 अक्टोबरै हो, 8 बजेर 21 मिनट जाँदा बिहानको समय, बुझ्नु होला है। यसै गरी अस्ट्रेलियाको डार्विन सहरमा यदि तपाईँ हुनुहुन्छ तपाईँलाई पनि 8 अक्टोबरै हो, मङ्गलबारकै दिन हो, 8 बजेर 35 मिनट जाँदा बिहानको समय।
यो टिकाको साइतको सन्दर्भलाई आज जोडिरहेको छु। यसै गरी पोर्चुगलमा हुनुहुन्छ तपाईँ, पोर्चुगलमा हुनुहुन्छ भने 8 अक्टोबरै हो तपाईँका लागि पनि बिहानको 9:11 जाँदा टिकाको साइत परेको छ यसपालिको विजयादशमीको टिका। अनि यसै गरी मलेसियामा यदि तपाईँ हुनुहुन्छ, धेरै नेपालीहरू मलेसियामा रोजगारीको सिलसिलामा जानुभएको छ, पुग्नु भएको छ। तपाईँ यदि नेपाल आउनु पाउनु भएको छैन, तपाईँका लागि टिकाको साइत 8 अक्टोबरकै दिन हो, मङ्गलबारकै दिन हो र बिहानको 10:21 जाँदाको समय। आज म तपाईँलाई बताउँदैछु विशेष त भौगोलिक रूपमा तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कामको सिलसिलामा बाहिरिने क्रम छ, वैदेशिक रोजगारीका लागि, पढाइको सिलसिलामा यस्तो अवस्था हो, तपाईँ आफ्नो घर आउन पाउनु भइरहेको अवस्था छैन भने तपाईँ बसेको ठ्याक्कै ठाउँका लागि टिकाको साइत कति बजे हो त? भौगोलिक क्षेत्र फरक पर्ने बित्तिकै तपाईँको लागि फरक समय निस्किन्छ। त्यो कारणले गर्दा पनि तपाईँका लागि समय कुन हो त म आज बताउँदैछु। अब आबुधाबी युएईमा तपाईँ हुनुहुन्छ, धेरै नेपालीहरू हुनुहुन्छ, यस्तो अवस्था हो भने तपाईँका लागि पनि 8 अक्टोबर अर्थात् असोज 21 गते मङ्गलबारै हो टिका, तर साइत भने चाहिँ 10:01 निस्किएको छ, बुझ्नुहोला। अब दोहा कतारमा हुनुहुन्छ, तपाईँका लागि टिकाको साइत पनि 8 अक्टोबरै हो, मङ्गलबारको दिन असोज 21 गते 10:16 बिहानको। यो जति पनि समय बताइरहेको छु सबै बिहानको समय हो है, बुझ्नुहोला। यसै गरी थाइल्यान्डको ब्याङ्ककमा हुनुहुन्छ, ब्याङ्कक सहरमा यदि तपाईँ हुनुहुन्छ भने 8 अक्टोबर मङ्गलबारकै दिन हो, तपाईँलाई पनि 9:45 जाँदा बिहानको समय। यसै गरी दक्षिण कोरियामा हुने साथीहरूका लागि बुझ्नुहोला, दक्षिण कोरियामा हुने साथीहरूका लागि पनि 8 अक्टोबर नै हो समय। विशेष त दक्षिण कोरियामा हुने साथीलाई 8 अक्टोबर बिहान 10:41 जाँदाको समय। यदि इजरायलमा हुनुहुन्छ, विशेष त इजरायलमा हुने मित्रहरूको लागि टिकाको साइत 8 अक्टोबरमै पर्छ, तर बिहानको 10:45 जाँदा त्यो समयमा तपाईँले टिका ग्रहण गर्नुहोला, विजयादशमीको टिका। अनि यसै गरी सिङ्गापुरमा यदि हुनुहुन्छ भने पनि 8 अक्टोबरै हो, तर तपाईँका लागि भने 10:21 जाँदाको साइत छ। यसै गरी हङकङमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 8 अक्टोबरै हो, तर समय भनेको 10:01 जाँदा यो बिहानको समय, बुझ्नुहोला है। यसै गरी साउदी अरेबियामा हुनुहुन्छ, तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँको लागि पनि 8 अक्टोबर नै हो, तर टिकाको साइत भने साउदी अरेबियामा रहने मित्रहरूका लागि 9:35 जाँदाको समय। यसै गरी न्युजिल्यान्डमा हुनुहुन्छ तपाईँ, न्युजिल्यान्डमा हुने नेपाली दाजुभाइ दिदीबहिनीका लागि टिकाको साइत 8 अक्टोबर नै हो, मङ्गलबारकै दिन हो, तर अब तपाईँलाई टिकाको साइत भने बिहानको 9:11 जाँदा। आज यो सन्दर्भलाई जोडेको छु हिन्दूहरूको महान पर्व, विशेष नेपाली हिन्दूहरूको महान पर्व बडा दशैं। यो बडा दशैंको सन्दर्भमा विजयादशमीको टिकाको साइत कति बजे परेको छ त? नेपालमा हुँदा त त्यो साइतको विषयमा त्यति धेरै झन्झट भइरहँदैन, तर राष्ट्र बाहिर भइरहेको अवस्थामा, स्रोत र साधनहरू कम भइरहेको अवस्थामा टिकाको साइत कति बजे हो त, अथवा नेपालकै साइतको समयमा लाउने पो हो कि भन्ने तपाईँलाई एक किसिमको दोधारे मनस्थिति भइरहेको, एक किसिमको कन्फ्युजन भइरहेको हुनसक्छ। त्यो हिसाबले पनि तपाईँ बसेको राष्ट्रअनुसार, त्यहाँको समयअनुसार तपाईँले कुन दिन मनाउने त? कहीँ कुनै राष्ट्रका लागि 7 अक्टोबर छ भने कुनै राष्ट्रका लागि 8 अक्टोबर छ। त्यो हिसाबले कहिले पर्छ र कुन समयमा साइत छ त, यो सन्दर्भलाई जोडेको छु। पक्कै पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, हामीले अपेक्षा यही गरेका छौँ। र फेरि पनि विजयादशमीको शुभकामना दिँदै प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवादात्रे स्वाहा स्वधा नमस्तुते। नमस्कार, हार्दिक स्वागत। हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु तपाईँको साथमा। विशेष विजयादशमीको शुभकामना तपाईँलाई टक्र्याउँछु। राष्ट्र अथवा राष्ट्र बाहिर भौगोलिक रूपमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, 2076 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। माता दुर्गा भवानी, माता अम्बे भवानीको कृपाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाउन्, सगरमाथा जस्तै उच्च शिर रहोस्, हामी नेपाली भनेर गर्व गर्न पाइयोस्, यही कामना गर्छु। विशेष तपाईँले चाहेका इच्छाएका कुराहरू, घरमा सुख शान्ति छाओस्। हुन त राष्ट्र बाहिर हुनुहुन्छ, कमाउनका लागि जानुभएको छ, घरमा परिवार छन्, बिछोडिनेको पीडा पनि आफ्नो ठाउँमा छ, तर एउटा ऊर्जा धेरै मित्रहरू त आउनुहुन्छ दशैंका लागि भनेर, कतिको त त्यो अवस्था पनि नरहेको अवस्था हुन्छ। त्यसैले पनि तपाईँ अब विदेशमा हुनुहुन्छ, तपाईँका लागि विशेष त टिकाको साइत कतिखेर हो त? नेपालमै पनि टिकाको साइत कतिखेर हो अथवा भौगोलिक रूपमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीका लागि टिकाको साइत कतिखेर हो त? यही सन्दर्भलाई आज जोड्छु है त। राष्ट्रको यो भौगोलिक रूपमा तपाईँ यो पृथ्वीको जुनै पनि गोलार्धमा भए पनि तपाईँका लागि टिकाको साइत कतिखेर हो त? विजयादशमी 2076 सालको टिकाको साइत तपाईँलाई कतिखेर हो त भौगोलिक क्षेत्रअनुसार? अब यो फरक चाहिँ किन पर्छ भन्ने सन्दर्भमा अक्षांश र देशान्तर, हरेक राष्ट्रको अक्षांश र देशान्तर निर्धारण गरिएको हुन्छ र त्यही अक्षांश र देशान्तरका आधारमा समयको निर्धारण गरिन्छ। कुनै पनि एउटा स्तम्भलाई, कुनै पहाड हुनसक्छ, कुनै हिमाल हुनसक्छ, एउटा स्तम्भलाई आधार मानेर समय निरूपण गरिएको हुन्छ। त्यसैले पनि भौगोलिक रूपमा फरक पर्ने बित्तिकै समय पनि फरक पर्छ। नेपालमा बिहानको 8 बज्दा अरू राष्ट्रमा बिहानको 8 नबजिरहेको अवस्था हुनसक्छ, फरक फरक हुन्छ समय, कारण यही हो। त्यही कारणले टिकाको साइत पनि कुनै राष्ट्रमा फरक दिन पनि परेको छ र समय त फरक फरकै छ। अब कुन कुन राष्ट्रमा बस्ने नेपालीले कसरी मनाउने त आफ्नो कुरा रह्यो, तर कुन समयमा टिका लगाउने र टिकाको साइत कुन हो त, यो सन्दर्भलाई भने आज जोड्छु है त। जस्तै नेपालमा बस्ने नेपालीका लागि अक्टोबर 8 अर्थात् असोज 21 गते मङ्गलबारको दिन टिकाको साइत छ, बिहान 10:35 जाँदा, बुझ्नु होला, बिहान 10:35 जाँदा। यसै गरी भारतको दिल्ली सहरमा यदि तपाईँ हुनुहुन्छ भने अक्टोबर 8 मै हो, असोज को विशेष असोज महिनाको 21 गते नै हो, मङ्गलबारकै दिन परेको छ, बिहान 10:19 जाँदा हो समय, बुझ्नु। यसै गरी अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ तपाईँ, न्युयोर्क सहरमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भने तपाईँका लागि चाहिँ अक्टोबर 8 होइन, अक्टोबर 7 हो, अर्थात् सोमबारको दिन हो, असोज 20 गते सोमबारको दिन हो, बिहान 11:21 साइत पर्छ टिकाको साइत। यसै गरी अमेरिकाको टेक्सास सहरमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँका लागि पनि अक्टोबर 7 नै हो र बिहानको 11:27 जाँदा, बुझ्नु होला। अमेरिकाको क्यालिफोर्नियामा यदि तपाईँ हुनुहुन्छ भने तपाईँका लागि सायद कहिले हो भन्दा पनि कुन दिन पर्छ त, अक्टोबर 7 हो, 11:05 जाँदा। यो बिहानको समय मैले बताइरहेको छु, प्रातःकालीन समय, बिहानको समय। यसै गरी क्यानाडाको टोरेन्टो भन्ने सहरमा हुनुहुन्छ, टोरेन्टो भन्ने यदि सहरमा हुनुहुन्छ भने तपाईँको लागि पनि 7 अक्टोबरै हो, अर्थात् सोमबारको दिन, नेपाली पात्र अनुसार 20 गते सोमबारको दिन र विशेष टोरेन्टो सहरमा बस्ने नेपालीका लागि 11:45 जाँदा बिहानको समय। यसै गरी बेलायतको लन्डनमा हुनुहुन्छ भने पनि 8 अक्टोबर हो, अब चाहिँ मङ्गलबारै हो। यदि लन्डनमा हुनुहुन्छ भने 8 अक्टोबर मङ्गलबारै हो र विशेष तपाईँको लागि 8:51 जाँदा बिहानको समय टिकाको साइत। यसै गरी जापानको टोकियोमा हुनुहुन्छ तपाईँ भने अब तपाईँका लागि पनि 8 अक्टोबरै हो, 21 गते मङ्गलबारकै दिन हो भने 9:51 जाँदा बिहानको टिकाको साइत। यसै गरी अस्ट्रेलियाको सिडनीमा यदि तपाईँ हुनुहुन्छ 8 अक्टोबरै हो तपाईँका लागि पनि 8:05 जाँदा बिहानको समय। यसै गरी अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ तपाईँ, तपाईँका लागि पनि 8 अक्टोबरै हो, 8:21 जाँदा बिहानको समय, बुझ्नु होला है। यसै गरी अस्ट्रेलियाको डार्विन सहरमा यदि तपाईँ हुनुहुन्छ तपाईँलाई पनि 8 अक्टोबरै हो, मङ्गलबारकै दिन हो, 8:35 जाँदा बिहानको समय। यो टिकाको साइतको सन्दर्भलाई आज जोडिरहेको छु। यसै गरी पोर्चुगलमा हुनुहुन्छ तपाईँ, पोर्चुगलमा हुनुहुन्छ भने 8 अक्टोबरै हो तपाईँका लागि पनि बिहानको 9:11 जाँदा टिकाको साइत परेको छ, यसपालिको विजयादशमीको टिका। अनि यसै गरी मलेसियामा यदि तपाईँ हुनुहुन्छ, धेरै नेपालीहरू मलेसियामा रोजगारीको सिलसिलामा जानुभएको छ, पुग्नु भएको छ, तपाईँ यदि नेपाल आउनु पाउनु भएको छैन, तपाईँका लागि टिकाको साइत 8 अक्टोबरकै दिन हो, मङ्गलबारकै दिन हो र बिहानको 10:21 जाँदाको समय।
आज म तपाईँलाई बताउँदैछु विशेष त भौगोलिक रूपमा तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कामको सिलसिलामा बाहिरिने क्रम छ, वैदेशिक रोजगारीका लागि, पढाइको सिलसिलामा यस्तो अवस्था हो, तपाईँ आफ्नो घर आउन पाउनु भइरहेको अवस्था छैन भने तपाईँ बसेको ठ्याक्कै ठाउँका लागि टिकाको साइत कति बजे हो त? भौगोलिक क्षेत्र फरक पर्ने बित्तिकै तपाईँको लागि फरक समय निस्किन्छ। त्यो कारणले गर्दा पनि तपाईँका लागि समय कुन हो त म आज बताउँदैछु। अब आबुधाबी युएईमा तपाईँ हुनुहुन्छ, धेरै नेपालीहरू हुनुहुन्छ, यस्तो अवस्था हो भने तपाईँका लागि भने 8 अक्टोबर अर्थात् असोज 21 गते मङ्गलबारै हो टिका, तर साइत भने चाहिँ 10 बजेर 1 मिनटको निस्किएको छ, बुझ्नुहोला। अब दोहा कतारमा हुनुहुन्छ, तपाईँका लागि टिकाको साइत पनि 8 अक्टोबरै हो, मङ्गलबारको दिन असोज 21 गते 10 बजेर 16 मिनट बिहानको। यो जति पनि समय बताइरहेको छु सबै बिहानको समय हो है, बुझ्नुहोला। यसै गरी थाइल्यान्डको ब्याङ्ककमा हुनुहुन्छ, ब्याङ्कक सहरमा यदि तपाईँ हुनुहुन्छ भने 8 अक्टोबर मङ्गलबारकै दिन हो, तपाईँलाई पनि 9 बजेर 45 मिनट जाँदा बिहानको समय। यसै गरी दक्षिण कोरियामा हुने साथीहरूका लागि बुझ्नुहोला, दक्षिण कोरियामा हुने साथीहरूका लागि पनि 8 अक्टोबर नै हो समय। विशेष त दक्षिण कोरियामा हुने साथीलाई 8 अक्टोबर बिहान 10 बजेर 41 मिनट जाँदाको समय। यदि इजरायलमा हुनुहुन्छ, विशेष त इजरायलमा हुने मित्रहरूको लागि टिकाको साइत 8 अक्टोबरमै पर्छ, तर बिहानको 10 बजेर 45 मिनट जाँदा त्यो समयमा तपाईँले टिका ग्रहण गर्नुहोला, विजया दशमीको टिका। अनि यसै गरी सिङ्गापुरमा यदि हुनुहुन्छ भने पनि 8 अक्टोबरै हो, तर तपाईँका लागि भने 10 बजेर 21 मिनट जाँदाको साइत छ। यसै गरी हङकङमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 8 अक्टोबरै हो, तर समय भनेको 10 बजेर 1 मिनट जाँदा यो बिहानको समय, बुझ्नुहोला है। यसै गरी साउदी अरेबियामा हुनुहुन्छ, तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँको लागि पनि 8 अक्टोबर नै हो, तर टिकाको साइत भने साउदी अरेबियामा रहने मित्रहरूका लागि 9 बजेर 35 मिनट जाँदाको समय। यसै गरी न्युजिल्यान्डमा हुनुहुन्छ तपाईँ, न्युजिल्यान्डमा हुने नेपाली दाजुभाइ दिदीबहिनीका लागि टिकाको साइत 8 अक्टोबर नै हो, मङ्गलबारकै दिन हो, तर अब तपाईँलाई टिकाको साइत भने बिहानको 9 बजेर 11 मिनट जाँदा। आज यो सन्दर्भलाई जोडेको छु हिन्दूहरूको महान पर्व, विशेष नेपाली हिन्दूहरूको महान पर्व बडा दशैं। यो बडा दशैंको सन्दर्भमा विजयादशमीको टिकाको साइत कति बजे परेको छ त? नेपालमा हुँदा त त्यो साइतको विषयमा त्यति धेरै झन्झट भइरहँदैन, तर राष्ट्र बाहिर भइरहेको अवस्थामा, स्रोत र साधनहरू कम भइरहेको अवस्थामा टिकाको साइत कति बजे हो त, अथवा नेपालकै साइतको समयमा लाउने पो हो कि भन्ने तपाईँलाई एक किसिमको दोधारे मनस्थिति भइरहेको, एक किसिमको कन्फ्युजन भइरहेको हुनसक्छ। त्यो हिसाबले पनि तपाईँ बसेको राष्ट्रअनुसार, त्यहाँको समयअनुसार तपाईँले कुन दिन मनाउने त? कहीँ कुनै राष्ट्रका लागि 7 अक्टोबर छ भने कुनै राष्ट्रका लागि 8 अक्टोबर छ। त्यो हिसाबले कहिले पर्छ र कुन समयमा साइत छ त, यो सन्दर्भलाई जोडेको छु। पक्कै पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, हामीले अपेक्षा यही गरेका छौँ। र फेरि पनि विजयादशमीको शुभकामना दिँदै प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।